Welcome to Magar family. हामी चाहिँ काठमाडौँदेखि सोलुखुम्बु आएको हो। हाम्रो आउनेको उद्देश्य चाहिँ सोलुखुम्बु मण्डलीमा हाम्रो चाहिँ बाइबल सेमिनार 4 दिन लगातार भोलिदेखि। एकदमै बाटो अप्ठ्यारो थियो, हिलो, अफरोड, ओ my God. त्यो अघि हामीले त्यो क्यामेराले त कति दृश्य त लिन सकेन, तर पनि एकदम गाह्रो थियो, एकदम गाह्रो थियो। त्यही पनि धन्यवाद परमेश्वरलाई, परमेश्वरको कामको लागि भनेर हामी सबजना सकुशल आयो। हामी चाहिँ जम्बू टोली छौँ 11जना। त्यही भएर यहाँ सोलुखुम्बु मण्डलीले स्वागत गरेर धेरै यहाँ खाना पकाउने ठाउँहरूदेखि लिएर सबै तयारी गर्नुभएको छ होइन। त्यही भएर सबै भजन गाउने भित्र भइरहेछ, सबैजना हामीलाई जे होस् रमाइलो गरी आउनुभयो, खुसी लाग्यो। मोटरसाइकलमा हुनुहुन्थ्यो, दुईवटा गाडी थियो, मोटरसाइकलमा दुईजना गरी जम्मा हामी 11जना जम्बू टोली। त्यही भएर 4 दिनसम्म लगातार हुनेछौँ। अब यो आजको यात्रा चाहिँ तपाईँहरूलाई हामीले काठमाडौँदेखि यहाँसम्म बाटोमा अप्ठ्यारो गाह्रो जति जति छ छोटो भिडियो हामी तपाईँलाई हाल्नेछौँ। आज डे 1 हो, भोलि डे 2बाट तपाईँहरूलाई फेरि हामी अर्को भिडियोमा भेटाउनेछौँ। Bye bye.
ठिकै छ भने।
अब नजिकै छ। यता हाम्रो बस्ने हाम्रो बस्ने ठिक छ, अलिक सजिलो हुन्छ कि अझै लाग्छ, एक घन्टा पनि बढी लाग्छ, 1.5 घन्टा लाग्छ।
ठिक छ।
तर अलिक खगलो भयो नि है, सजिलो। खुल्ला त खुल्ला हो नि त भए। जेन्जीलाई त खत्तम बनाइहाल्यो क्या, जेन्जीलाई त खत्तम बनायो नि त। यस्तै एउटा पहिला हामी दुईजना मात्रै आएको नसकेर।
हाम्रो के अरे बुद्धिमानज्यूले भन्नुहुन्थ्यो भने
त्यही त नि।
मलाई स्कुटीमा चलाएर जानु भयो।
देख्नु भएन कस्तो हुन्थ्यो होला, बाफ्रे, स्कुटीमा आएको त झन्
मलाई थाहा थियो कि पहिला चाहिँ आउँदाखेरि त्यो गाडीमा आउँदाखेरि पनि अब त्यतिको थिएन।
के भन्छ टोड्के? टोड्के भन्दा नि माथि काँडे भन्ने ठाउँ। अब यो ओखलढुङ्गै हो, त्यो ओखलढुङ्गै हो। सोलो टेक्नलाई लगभग अब आधा घन्टा पनि लाग्दैन होला लगभग। अब चाहिँ सोलो टेकिन्छ। कस्तो हजुर, ठिक छ नि?
होइन, सामान्य छैन।
है।
अनि त्यो पासपोर्टले त्यति बेला लक गर्ने
लक चाहिँ गरिदिनु भयो। अहिले कस्तो होला ठिक छ? अहिले चाहिँ ठिक होला कि फेरि त्यस्तै भयो उहाँ आउँदा? हो ला बिचरा यार।
फेरि गयो।
खाएको सबै निक्लेर।
निकाल्ने।
ल है। अघि मैले देखाएको थिएँ कि यो पनि अर्कै रूपै अर्कै भएछ हौ। ल यो पनि खाइदिने। कुरकुरे फिल्म के हो यो?
एकछिन भने आराम हुन्छ नि, फेरि तपाईँले फेरि चढेपछि फेरि त्यस्तै हुन्छ।
यो खोल्नु कुन चाहिँ खाने तिमी खाने हो?
दिनुहोस् न, पहिला दिनुहोस्, दिनुहोस् न, त्यो उता अर्को पनि छ नि त।
खाने
तागतै छैन हो साँच्चै भनेको।
त्यो बाइक चलाउनु सक्नुहुन्छ?
बिचरा लडाइहाल्यो।
खुट्टाले त्यस्तो है, त्यस्तो
धेरैजना थियो तपाईँ। 200-300 किलोमिटर अब कन्टिन्यू कुद्दाखेरि त कि लोही पाइको राम्रो छ कि अलिकति चढीमा चाहिँ गाह्रो छ, अलिकति बराबर बढ्नुपर्छ सानो बाटोमा चाहिँ।
बिस्तारो अब धेरै अत्तालो गरेर जानु जरुरी छैन, बिस्तारो जाने। यो बादलमा समस्या हुँदैन, यस्तै पनि हुन्छ क्या मान्छेले। पाँच बिचमा आउनुहोस्, म अगाडि हुन्छ, तपाईँ बिस्तारो मेरो पछि पनि फलो गर्नु ल। धेरै स्पिड गर्नु फाइदा छैन, बिस्तारो जाने, नजिक पनि छ, बिस्तारो जाउँ।
सजिलो छ नि है।
लाइफमा फर्स्ट टाइम बनाइदियो तपाईँले। बिस्तारै बिस्तारै भनेर तपाईँलाई
कोही त्यस्तो हुन्छ कि
अब जाने सबैजना, अब हामी अगाडि उहाँहरू बिचमा पाछे अनि हामी पछि पछि सँगसँगै जाने।
किसानले गाह्रो भयो है।
हजुर।
कहाँ हो सर हेर्नु त, फस्यो नि त यार। यो अप्ठ्यारो पऱ्यो भने यही हो अहिले बिग्रेको, अस्ति पनि अर्कै भन्दै गाडी त्यही हो।
त्यही हो।
उता ठिक गाडी फेरि
त्यो पर टर्निङसम्म ग्यास ग्यास छ हिलो।
तपाईँ यस्तो फस्ने गाडी त छैन, डेन्जर त छैन नि,
यसमा तपाईँहरूको बुम हुन्छ नि, खोल्नु हुन्छ हुँदैन?
बोल्नु हुँदैन यार।
हुँदैन? जान्छ सानो गइरहेको छ त अन्त। यो धेरै पानी लगातार परेको क्या, 14, 13, 14 दिन।
ठिक है।
त्यही भएर चाहिँ पारेको हो। यहाँ फेरि त्यो पानी पर्दा ढुङ्गा अनि त्यो दही जस्तो जो आउँछ लेदो, त्यही भएर चाहिँ अलिकति
ए लेदो लेदो। तपाईँहरू कहाँबाट आउनुभएको?
हामी यही नै हो बाटो ओखलढुङ्गा।
ए कहाँ तपाईँको घर? ओखलढुङ्गा। ए तपाईँहरू यहाँ रोडी बेबाको?
हजुर, यहाँ मिटिङ छ हाम्रो एउटा, जता जान्छ गएर कुद्नुपर्छ सब।
ए ए ए जस बाटो ब्लक त नहुँदो रहेछ है।
हुँदैन ब्लक त।
जस तानेर भए पनि छिराउनुहुन्छ। ए
लास्टै उपाय लागेन भने अलिक तानिदिनुपर्छ, के गर्नु, लास्टै उपाय लागेन भने।
हजुर जाउँ जाउँ दाइ, जाउँ भाइ। अब यो बाटो खतरा छ, हामी कसरी जाने थाहा छैन है, हेरौँ हामी चाहिँ ट्राई गरौँ है। सुमो त गइरहेछ, अब ट्राई गरौँ ल। हजुर बाटो त यो खतम भएछ यो बाटो है।
त्यही त।
यो ठुलो गाडी तपाईँहरूको हो? तपाईँहरू बिग्रेको हो कि फसेको हो है?
अनि यो मान्छे चाहिँ किन बसेको त?
ओहो उहाँहरू किन बस्यो? त्यही त उता माथि जाम भइसक्यो, किन रोक्नु भएको?
छ्या, बजाइदिउँ न।
होइन पछाडिबाट अरू भन्दा पनि हो, त्यही भएर यहाँ जाम भयो नि त।
हुन्छ अब।
हस् धन्यवाद।
चिप्लिन्छ नि, फुट्दैन। ऊ त जान्छ क्या फुत्दै चिप्लेर।
पहिला पनि यस्तै थियो
ओ यार यो त एकदम यार एक्सट्रिमली यार त्यो अफरोड यार पुरै।
एकछिनै भयो त।
My God यार यो त
फोवाइमै छैन।
छ्या,
तर आयो हो अझ है।
यो त परमेश्वरले सहायता गर्नुभएको है।
तर नेक्सनले काम यार त।
प्रभु धन्यवाद। नेक्स्ट टाइमलाई भन्छ परमेश्वरले गर्नुभएको, परमेश्वर काम गर्नु आएको नभए कहाँ यो त कस्तो फस्छ नभए त।
My God यार यो त एक्सट्रिमली अफरोड यार पुरै के।
त्यो हिलो भने
त्यो त फोर व्हिल पनि आउँछ कि आउँदैन यार।
प्रभु धन्यवाद। ए।
आम्मो हजुर पास्टरज्यू कसरी आउँदै हुनुहुन्छ आउनु भयो?
हाम्रो त पछाडि छ, हाम्रो त कालो त पछाडि छ।
हाम्रो पाँचको गाडी उहाँ हिँड्नुपर्छ होइन, कहाँ हिँड्नु?
ए उहाँ नि हिँडेर आउनुभएछ है। आम्मो यार।
जेन्जीले आज होइन यो सोलुखुम्बुमा ल्याएको होइन, ड्राइभिङ गर्नु लाग्यो उहाँ एकदम जवानी देखाएर आज लास्टै दुईजना मान्छेलाई बिमारी बनाउनु भएको छ। यो जिम्मेवारी तपाईँ हुन्छ होइन, छाट्ने पात्ने छेर्ने सबै बनाइदिनु भयो। एकजना जेन्जी भन्दा माथि एकजना जेन्जी बिहाल भएको छ, जेन्जीलाई बेचारो निरु बनाइसक्ने भएको छ। र यसको जिम्मेवारी तपाईँ हुन्छ। यो गाडी कुदाएर भएर लास्टै आज बिजोग बनाउनु भयो, काठमाडौँदेखि सोलुखुम्बुसम्म त बर्बाद बनाउनु भयो हाले चाहिँ। ल यसको जिम्मेवारी उहाँ हो है। त्यो होइन सोलुखुम्बुको सोलु खोला हो कि त्यो अरे यो अब अहिले ठुलो छ क्या खोला, अब बर्खामा झन् धेरै ठुलो हुन्छ, अहिले पनि ठुलो थियो, कालो हुन्छ। ल हाम्रो जेन्जीलाई सोलुखुम्बुको ल ल्याएर खतम भने आज कहिले नआउने होला सोलुखुम्बुमा हो, कहिले नआउँछ लाग्यो तपाईँलाई? कस्तो लाग्यो? वाक्क लाग्यो नि होइन?
होइन माटो लाग्यो तपाईँ क्यामेरामा हेर्नु।
अघि त हिलो पुरै नि अफरोडमा त्यहाँ कि अघि। ल एकदमै गाह्रो है, बाटो निकाल्नु धेरै गाह्रो भयो हामीलाई, गाडी धेरै गर्ने फसेँ नि म।
Bye bye.
कहाँदेखि तपाईँ कुन ठाउँ बाबाको?
गाईघाट।
गाईघाट। तर चाहिँ गाईघाटदेखि तपाईँलाई गाह्रो भयो भने मोटरसाइकलमा?
हजुर,
मोटरसाइकलमा गाह्रो भयो भने तपाईँलाई?
गाह्रो भए पनि आउनु पर्यो।
परमेश्वरको लागि गाईघाटदेखि सोलुखुम्बुसम्म उहाँ यो उमेरको मान्छे त्यही पनि मोटरसाइकलमा यति मिहिनेत गरेर आउनु भएको छ होइन। ल सबैजना हेरौँ होला यस्तो बाटो होइन, अफरोड अघि देखिएको छ अफरोड कस्तो छ भनेर। हाम्रो सोलुखुम्बु पहिलाचोटि पास्टरज्यू आउनु भएको छ। ल त्यसपछि बाँकी के के भएको छ बाटोमा घटना, पुगेपछि घटनाहरू हामी सबै देखाउनेछौँ पास्टरज्यू। अब मौसम यस्तो भयो होइन, यो पत्ताले हो, तर भोलि हामी चाहिँ मौसम पुरै चाहिँ माथि जानुपर्छ, सबै सगरमाथा छ यहाँबाट चारैपट्टि 360 भ्यू दिएछ हिमालले। ल मौसम मिल्यो भने आउनुपर्छ पास्टरज्यू है, भोलितिर। मौसम राम्रो भयो भने।
मलाई यहाँको चाहिँ कस्तो राम्रो आएको। चौरीको घिउ कि गाईको घिउ हो यहाँ?
चौरीको चौरी यहाँबाट ठ्याक्कै हाम्रो सोलुखुम्बु
उता यो त माथि उसमा जाने हो त, त्यो के टावरमा जाने चारधाम त अघिदेखि न माथि मन्दिर अनि यो त अनि उता माथि धाप डाँडाको माथि हो नि त।
पत्तालेमा। ए हो र।
अनि के भन्छ अरे यो त यहाँ पत्ताले भइहाल्यो नि कहाँ यता उता पुगेन नि। यहाँ पनि होटल थाहा भएन कि कुवा खानु।
ल फाइनली हामी चाहिँ सोलुखुम्बु आइपुगेँ।
एकदमै गाह्रो, एकदम दुःख, एकदम कष्ट, गाडीको हालत यस्तो भयो है। आज अफ रोडमा यस्तो हिँड्यो कि अहिले हामी देखाउँछु, एकदमै समस्या छ। तैपनि फाइनली ल सोलुखुम्बु मण्डली र यहाँ हाम्रो ससुराली गाउँ जस आइपुग्यो, दुःख सुख धेरैसँग आइपुगेँ। यता हामी दुईवटा गाडी छ, मोटरसाइकल पास्टरज्यूहरू मोटरसाइकलमा एकदमै गाह्रो गरी आउनु बिचरा।
जय मसी।
है ल ल, जय मसी, जय मसी, जय मसी।
दिन एकदम राम्रो, जय मसी। राम्रोसँगले आउनुभयो, जय मसी।
हजुर,
सिर्सारी खोला त नि डेन्जर भएर रहेछ त।
पहिरो त डेन्जर,
बुइ हामी त झन्डै त्यतै बास बस्यो।
झन्डै घच्यार्नु परेन हामी त।
ए त्यति डुब्ने रहेछ पहिला त नि, हिलो के पुरै फस्ने।
मोटरसाइकलमा पनि आइपुग्यो। यस्तो भाइले यस्तो गरेर ल्याउनु भयो पास्टरज्यूलाई चाहिँ
उकाली ओह्राली गर्दै
छ्या, घाम लागेर के पुरै लेदो कि पुरै लेदो अनि यति डुब्ने।
धेरै राम्रो। अब गाडी अझै आउनु बाँकी छ, ठुलो गाडी। ठुलो गाडीलाई त जस गाह्रो भएन, हामीलाई चाहिँ गाह्रो भएको थियो।
ए गाडी त यति डुबाउँदा ल्याएको ल गाडी त नताने भन न, नताने भए
जस हामी यसरी आइपुग्यो ल। जस अब सोलुखुम्बुको तपाईँ सायद तपाईँको माथि जानुहोस् है, ऊ माथि जानुहोस्, माथि।
छैन जेसिबी सेसिबी। गाडी आयो, गाडी आयो।
यो फाइनल गाडी, यो गाडीलाई चाहिँ गाह्रो भएन, अहिले आउँछ। यो गाडीलाई चाहिँ गाह्रो भएन।
त्यो पावर आउँछ
हामी चाहिँ लगभग 11 जनाको जम्बू ग्रुप छ। 11 जनाको ग्रुपमा ल सबैजना गाडीमा आउनुभएको छ। Welcome to Solukhumbu. ल welcome Solukhumbu है। फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइपुग्यो। ल गुरुजीले आज कतिजनालाई बिमारी नै बनाउनु भयो होइन, तर
एकदम स्लो ड्राइभ हो म त फेरि।
बिरामी नै पार्नु भयो, तर ल्याउनु भयो जसरी भए पनि होइन।
ए हो है।
ल खुसी लाग्यो ल सबैजनालाई। अब हामी माथि बस्ने ठाउँहरू खोज्नुपर्छ ल है। प्याजहरू चाहिँ लिएर उचाल्नुलाई साथी चाहिन्थ्यो,
हजुर, त्यहाँ लगाएको यहाँ पो राखेको नभए त हो नि।
त्यो गोल भेडा चाहिँ निकाल्नु पर्छ।
गोलभेडा
विशाल भाइज्यू हो कि?
हो त्यो चाहिँ दुईजनाले
कुटी हौ तल तल झरेन, उल्टो भयो नि।
उल्टो उल्टो
ए अचार भइसक्यो।
होइन सुटै हो, तर त्यो पोखेको होला।
जाउँ जाउँ जाउँ, बोकेर हिँड्न हामी।
उचालेर त्यस्तै लैजाऊ बिस्तारो दुईजनाले। गाडी आउँछ है, गाडी
गाडी गाडी गाडी यो पानी
पानी माथि नै छ।
दुइटा आयो।
हामीभन्दा पछाडि रहेछ नि त है गाडीहरू सबै सोलुको आउने। डोपा चाहिँ यसो अहिले सामान अहिले ल्याउन आउनुहोस्, अहिले आउला, सामान अहिले ल्याउन आउनुहोस् पहिला। अलि यतै सुत्ने ठाउँ यता होला सायद मेरो विचारमा, आउनुहोस्।
कता कता हो, कता कता के त उनीहरूले मिला होला नि त पाउनु त।
त्यही भएर अहिले त्यही त अब थाहा छैन त लुगा अहिले भरे। ल फाइनली हामी चाहिँ घरमा आइपुग्यो सोलुखुम्बु। यहाँ
ल हामी सोलुखुम्बु मण्डली आइपुग्यौँ है। धेरै प्रभुलाई धन्यवाद। बाटो धेरै राम्रो रहेछ घुम्ने बाटो त आउने बेलामा चाहिँ है। थोरै थोरै
यहाँबाट बाटो छ सानो।
पहिरो गएर बाटो अलिक झन्झन्डै गाडी फस्यो।
ए अँ हो।
फाइनली मण्डली चाहिँ आइपुग्यो हामी, दुःख सुख। तर हजुर त दोस्रोचोटि हो, दोस्रोचोटि तपाईँ दोस्रोचोटि यस पहिलोचोटि आउनुभएको नि त। दोस्रोचोटि आउनु दुईजना हुनुहुन्छ तपाईँहरू है, दुईजना। हजुर हजुर, दुईजना तपाईँहरू। डे टूबाट तपाईँहरूलाई फेरि हामी अर्को भिडियोमा भेटाउनेछौँ। Bye bye.